धेरै खुसी लागेको छ यति धेरै माया पाएकोमा।
मन्त्रीहरूको सूची बनाउँदै रवि र बालेन शाह शपथ 13 चैत्रमै। काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले के निष्कर्ष निकाल्यो? डोटीमा बलेरो जीप दुर्घटना हुँदा भिरबाट 900 मिटर तल खस्दा चालकसहित दुईजना युवकको मृत्यु। अन्तत कार्की आयोग प्रतिवेदन सार्वजनिक र कार्यान्वयन नगर्ने निष्कर्षमा सरकार। आज दिउँसो बसेको बैठकले के निष्कर्ष निकाल्यो? गगन कुमार थापालाई गोकरी ठ्याक लगाउने संस्थापन इतर पक्षको निष्कर्ष। संसदको पहिलो बैठकमा हर्क साम्पाङले एमसीसीको आवाज उठाउने। ओलीका उखन टुक्कामा दिएको पीएचडी उपाधि विवादमा विज्ञ भन्छन् तत्काल छानबिन गरेर कारबाही होस्। रासोपा सरकारलाई बाबुराम भट्टराईका यस्ता सुझाव। इरानसँग वार्ता भएको ट्रम्पको दाबीपछि बजारमा तेल सस्तो हुँदै रासोपा सरकार सफल बनाउन संस्थापक महामन्त्री मुकुल ढकालका 7वटा सल्लाह। नेपाली बजारमा सुनको मूल्य ह्वात्तै घट्यो, तोलामा कतिमा हुँदैछ कारोबार? पितृशोकमा रहेका ओलीलाई भेट्न किन गएनन् बालेन शाह? हारको कारण खोज्दै नेकपा एमाले। बाले सरकारले सामना गर्नुपर्ने इरान युद्धको प्रतिकूल प्रभाव जसले गर्दा ठूलो चुनौतीको सामना गर्नुपर्दै। आफ्नै उम्मेद्वारसँग किन लड्दैछ नेपाली काङ्ग्रेस? यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। आफ्नै उम्मेद्वारसँग किन झगडा गर्दैछ काङ्ग्रेस? काङ्ग्रेसमा देउवापछि सक्रिय फुटको खतरा बढ्दै नयाँ मन्त्रीहरूको पर्खाइमा सिंहदरबार चिरच्याट्ट पार्दै मन्त्रालय। प्रभावी प्रधानमन्त्रीले सुझाए 16 मन्त्रालय, तर रवि लामिछाने 18 मन्त्रालयमा। रवि लामिछानेको मुद्दाबारे आयो यस्तो फैसला। यसरी घिसारिए प्रचण्ड। निर्वाचनमा आफू अनुकूल परिणाम नआउने पूर्वानुमान हुँदाहुँदै पनि बाध्यतावश निर्वाचनमा होमिएका थिए। मानवाधिकार आयोगले देखेको जेनजी आन्दोलन पहिले लापरवाही पछि अन्धधुन्द बल प्रयोग। ओलीदेखि लेखक प्रधान सेनापतिदेखि अशोक राज सिग्देलसम्मको हातमा लाग्दैछ हत्कडी। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमबारे विशेष जानकारी अपडेट रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। चौतर्फी दबावका बीच अन्तरिम सरकार अन्तत जेनजी घटना जाँचुच आयोगको प्रतिवेदन सार्वजनिक र कार्यान्वयन नगर्ने निष्कर्षमा पुगेको छ। गत भदौ 23 र 24 गतेको घटनाबारे जाँचुच गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले गत 24 फागुनमा बुझाएको प्रतिवेदनलाई सरकारले गत 1 चैत्रमा ग्रहण गरेको थियो। मन्त्रीपरिषद बैठक बसेर प्रतिवेदन ग्रहण र सार्वजनिक गर्ने सङ्कल्प गरेको सुशीला कार्की नेतृत्वको सरकार प्रतिवेदनलाई सार्वजनिक नगर्ने निष्कर्षमा पुगेको छ। प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गरे लगतै कार्कीले निर्वाचन गराउने मूल कार्यभारसँगै भ्रष्टाचार छानबिनका लागि उच्चस्तरीय संयन्त्र बनाउने र जेनजी आन्दोलन छानबिन प्रतिवेदन कार्यान्वयन गर्ने बाचा गरेको थियो। तर प्रतिवेदन ग्रहण गरेको सरकारले सार्वजनिक कार्यान्वयन दुवैबाट हात झिकेको छ। प्रधानमन्त्री सचिवालयका अनुसार चुनाव गराउने कार्यभारसँगै सरकारले गत 1 चैत्रको मन्त्रीपरिषद बैठकमा गरेका निर्णय बाहेक अब थप निर्णय नगर्ने भनेको छ। गत 1 चैत्रको बैठकमा गृहमन्त्री ओमप्रकाश अर्याललाई प्रतिनिधि सभा सदस्य नियुक्तिका लागि सिफारिस गर्ने, प्रधानमन्त्रीका स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्ष नियुक्ति गर्ने जस्ता दूरगामी नीतिगत निर्णय गरेको थियो। सरकारले कार्की आयोगको प्रतिवेदन भने ग्रहण गर्ने मध्यमार्गी भाषा प्रयोग गरेर पन्छिँदै आएकोमा नयाँ सरकार गठनका बेला भएको बहानामा कार्यान्वयन नगर्ने भनेको छ। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न जेनजी अभियन्ताले सडकबाटै दैनिक रूपमा दबाब दिइरहेका छन्। अन्तरिम सरकारले गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगको प्रतिवेदन सार्वजनिक र कार्यान्वयन नगर्ने भनेपछि अब यही चैत्र 13मा बन्ने नयाँ सरकारलाई कुर्ने एकमात्रै विकल्प बाँकी देखिएको छ। 13 चैत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह बालेनले प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गर्दैछन्। शपथ ग्रहण गरेकै दिन 18 सदस्यीय मन्त्री परिषद गठन गरी पूर्णता दिने तयारी शाहको रहेको छ। अन्तरिम सरकारले नयाँ सरकार देखाउँदै अन्तिम समय प्रतिवेदन सार्वजनिक र कार्यान्वयन नगरेपछि नयाँ बन्ने सरकारले पहिलो निर्णय नै प्रतिवेदन सार्वजनिक गर्नुपर्ने र कार्यान्वयनमा लैजानुपर्ने जेनजी अभियन्ताले माग गरेका छन्। रासोपाले गरेको 100 बुँदे बाचापत्रमा समेत जेनजी आन्दोलनका लागि गठन भएको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने उल्लेख गरिएको छ। रासोपाको बाचापत्रमा 2082 को भदौ 23 र 24 गते जेनजी आन्दोलनमा भएको बल प्रयोग लगायत घटना छानबिन गर्न गठित न्यायिक जाँचुच आयोगको प्रतिवेदनमा उल्लेख हुने सुझाव र सिफारिसलाई कार्यान्वयन गर्नेछौँ भनी उल्लेख गरिएको छ। कार्की आयोगले अन्तरिम सरकारलाई यो प्रतिवेदन बुझाइसकेकाले रासोपाको बाचापत्र अनुसार प्रतिवेदन कार्यान्वयन हुने आशा जागेको अभियन्ताले बताउन थालेका छन्। रासोपाले बाचापत्रमा प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता नजनाएको र कहिलेसम्ममा कार्यान्वयन गर्ने भन्ने उल्लेख नगरेका कारण सडकमा खबरदारी भनेर निरन्तर गरिरहने उनको भनाइ छ। रासोपाका नेताहरूका अनुसार सरकार गठनको गृहकार्यसँगै छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन, मन्त्रीहरूको चयन, विगतका सरकारले गरेका राजनीतिक नियुक्तिको खारेजी लगायत विषयमा आन्तरिक छलफल जारी छ। सरकार गठन जेनजी आन्दोलनपछि गठित आयोगको प्रतिवेदन कार्यान्वयन, विगतका सरकारले गरेका राजनीतिक प्रकृतिका नियुक्ति र ती नियुक्तिमा भएका दलीय भागबण्डालाई कसरी अन्त्य गर्ने भन्ने विभिन्न विकल्पमा छलफलमा छौँ। रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीले नेपाली_खबर मिडियासँग कुराकानी गर्दै भने, सरकार गठनसँगै एउटा निष्कर्षमा पुगेर तत्कालै कार्यान्वयनमा लैजान्छौँ। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनको दोस्रो दिन नै आन्दोलनमा भएको मानवाधिकार उल्लङ्घनका घटना अनुसन्धान गर्न समिति बनायो। आयोग सदस्य लिली थापाको संयोजकत्वमा गठित समितिले प्रतिवेदन बुझाउन 3 महिना म्याद पाए पनि चुनाव सकिएको लामो समयपछि गत शुक्रबार मात्रै आयोग अध्यक्षलाई प्रतिवेदन बुझायो। प्रतिवेदन ग्रहण गर्दै मानवाधिकार आयोग अध्यक्ष तपबहादुर मगरले भनेका थिए, यो प्रतिवेदन तत्काल सार्वजनिक हुन्छ र प्रतिवेदनले औलाएका विषयमा कारबाही सिफारिससहित सरकारलाई भन्छौँ। तर थापा समितिले प्रतिवेदन बुझाएको 5 दिन बितिसक्दा पनि आयोगले सोमबार साँझसम्म पनि प्रतिवेदन सार्वजनिक गरेको छैन। अहिले आज मङ्गलबारको दिनको दिउँसोसम्म पनि प्रतिवेदन सार्वजनिक गरेको छैन। आयोगले बैठक बसेर प्रतिवेदन सार्वजनिक गर्ने र कार्यान्वयन गर्ने बाचा गरे पनि नयाँ सरकार कुर्ने नाममा प्रतिवेदन लुकाएर राखेको आरोप समेत लाग्ने गरेको छ, जसले गर्दा छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन हुँदैन कि भन्ने आम जनतालाई चासोको विषय बनिरहेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले प्रतिनिधि सभामा एमसीसी खारेजी आफ्नो पहिलो प्रस्ताव पनि बताएका छन्। नयाँ संसदको पहिलो अधिवेशनमा आफूले पेश गर्ने मुख्य प्रस्तावहरू सार्वजनिक गर्दै उनले अमेरिकी सहयोग परियोजना एमसीसी खारेजीको प्रस्ताव लैजाने बताएका हुन्। उनले एमसीसी राष्ट्रिय हित विपरीत ठहर्याउँदै यसको खारेजीलाई संसदमा आफ्नो पहिलो प्रस्तावको रूपमा लैजाने स्पष्ट पारेका छन्। उनले हालको शिक्षा प्रणाली व्यवहारिक नभएको र यसले दक्ष जनशक्ति उत्पादन गर्न नसकेको तर्क गर्दै उनले शिक्षा क्षेत्रमा आमूल र तात्विक परिवर्तनको आवश्यकता रहेको औलाए। उनले देशको सार्वभौमिकता रक्षाका लागि सीमा सुरक्षालाई मजबुत बनाउनु पर्ने र सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकको जीवनस्तर उकास्न विशेष विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने बताएका छन्। उनले मुलुकलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन र रोजगारी सिर्जना गर्न प्रत्येक स्थानीय तहमा अनिवार्य रूपमा एउटा उद्योग स्थापना गर्ने नीतिगत प्रस्ताव उनले अगाडि सारेका छन्। उनले भनेका छन्, पहिले सदनमा हाम्रो प्रस्ताव एमसीसी खारेज, शिक्षामा तात्विक परिवर्तन, सीमा रक्षा र सीमावर्ती क्षेत्रमा केन्द्रित विकास र आर्थिक विकास, एक पालिका एक उद्योग आदि। श्रम संस्कृति पार्टीले निर्वाचनमा 3 सिट प्रत्यक्षतर्फ जितेको छ। सो पार्टीले 4 सिट समानुपातिकतर्फ पाएसँगै 7 सिट सहित संसदमा प्रवेश गर्ने भएको छ। त्यसले गर्दा पनि उनले जोडतोडका रूपमा यतिखेर एमसीसी कुनै पनि हालतमा खारेज हुनुपर्ने सबैभन्दा पहिलो एजेन्डा नै श्रम संस्कृति पार्टीले यो नै संसदमा बोल्ने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनमा हारको कारण खोज्न थालेको छ। उसले वडा कमिटीबाटै हारको कारण खोज्न थालेको छ। यसका लागि नेकपा एमाले समीक्षा प्रतिवेदन पठाउन मातहतका कमिटीलाई निर्देशन दिएको छ। निर्वाचनको समीक्षासहित प्रतिवेदन पठाउन तल्ला कमिटीलाई निर्देशन दिएको नेकपा एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले बताए। नेकपा एमालेका तल्ला कमिटीले निर्वाचनको समीक्षा गरिरहेका छन्। यसपटकको निर्वाचनमा नेकपा एमाले नराम्रो हार बेहोरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्षहरू विष्णु प्रसाद पौडेल, गोकर्णराज विष्ट, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, उपमहासचिव रघुवीर महासेठ लगायत धेरै नेताहरूले ठूलो पराजय बेहोरेका छन्। सचिवहरू महेश बस्नेत, राजन भट्टराई, शेरधन राई, भानुभक्त ढकाल पनि पराजित भएका छन्। निर्वाचनको परिणामले नेकपा एमालेलाई ठूलो धक्का लागेको छ। अघिल्लो निर्वाचनमा 78 सिट जितेको नेकपा एमाले यसपटक 25 सिटमा मात्रै खुम्चिनु परेको छ। समानुपातिकमा गत निर्वाचनमा भन्दा आधा मात्रै मत ल्याएको छ। 2079 सालको निर्वाचनमा लोकप्रिय मत सबैभन्दा धेरै एमाले नै ल्याएको थियो, अहिले तेस्रो भएको छ। पराजयले थिलथिलिएको नेकपा एमाले ओडा कमिटीमै निर्वाचन समीक्षा गर्न निर्देशन दिएको छ। ओडा पालिका, जिल्ला र प्रदेश हुँदै समीक्षा प्रतिवेदन केन्द्रमा आउनेछन्। त्यसपछि केन्द्रमा पनि समीक्षा हुने डा अधिकारीले बताए। तल्ला कमिटीले पठाएका सुझावका आधारमा निर्वाचनको समीक्षा गरिने बताइएको छ। निर्वाचनको समीक्षा गर्नका लागि चाँडै केन्द्रीय सचिवालय र केन्द्रीय कमिटीको बैठक बोलाउने तयारी भइरहेको उनले जानकारी दिएका छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसहित शीर्ष नेता पराजित भएका थिए। उपमहासचिव भट्टराईले हारको कारणसहित सुझावको माग गरेका छन्। भट्टराईले आफ्नो व्यक्तिगत इमेल र वाट्सएप नम्बरमा सुझाव माग गर्दै भनेका छन्, एमाले जस्तो लोकप्रिय, बलियो जनाधार र सुदृढ सङ्गठन भएको पार्टी किन यस्तो अवस्थामा पुग्यो? यसको वस्तुनिष्ठ समीक्षा हुनै पर्दछ। समीक्षा आग्रहभन्दा माथि उठेर गरिनुपर्दछ। उनले फेरि पनि नेकपा एमालेको एकता, रूपान्तरण, पुनर्गठन र पुनर्जागरणका लागि नयाँ संकल्पका साथ अगाडि बढ्नुपर्ने बताएका छन्। समीक्षा मार्फत जिम्मेवारी किटान गर्नुका साथै जवाबदेहिताको प्रश्न समाधान हुने उपमहासचिव भट्टराईको भनाइ छ। उनले भनेका छन्, निर्वाचनमा नेकपा एमालेको कमजोर परिणाम आउनुमा कुन कुन कारणहरू होलान् र किन? नीति, नेतृत्व, सङ्गठन, व्यवहार, कार्यशैली, व्यवस्थापन, एजेन्डा, प्रचार आदि आन्तरिक र बाहिरी कारणहरू उल्लेख गर्नुहोस्। नेकपा एमालेको रूपान्तरणका लागि कुन कुन पक्षमा के के सुधार गर्नुपर्छ भन्दै उनले सुधारका प्रस्तावहरूसहित रूपान्तरणको विधि र प्रक्रियाबारे सुझाव दिन तल्लो कमिटीहरूलाई आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पितृशोकमा रहेका ओलीलाई भेट्न किन गएनन् बालेन? नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले पितृशोकमा छन्। पिताको निधन भएपछि उनको 13 दिनको कर्म बारेर बसेका ओलीलाई भेट्न विभिन्न दलका नेताहरू उनको निवास गुन्डु पुगिसकेका छन्। तर भावी प्रधानमन्त्री बन्ने अपेक्षा गरिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह भने ओलीलाई भेट्न गएका छैनन्। पितृशोकमा रहेका ओलीलाई केही दिन अघि नै बालेनले सामाजिक सञ्जाल मार्फत समवेदना र सहानुभूति व्यक्त गरिसकेका छन्। तर उनी स्वयं भने नगएपछि यसबारे चासो बढेको छ। बालेनले रासोपाका केही नेताहरू र आफ्ना निकट सहयोगी कुमार बेनलाई समेत ओली कहाँ पठाएका छन्, तर आफू भने गएका छैनन्। बालेन निकट स्रोतका अनुसार अहिले चलिरहेको नवरात्रिमा बालेनले विशेष व्रत बसिरहेका छन्। यो व्रत नवरात्रि सकिएसँगै समापन हुने स्रोतले जानकारी दिएको छ। सोही व्रतका कारण ओलीले आशौच बसिरहेको हुँदा बालेन स्वयं ओली कहाँ नगएको उनी निकट स्रोतले जनाएको छ। स्रोतका अनुसार बालेनले नवरात्रको व्रत पूर्व विधि अनुसार पालन गरिरहेका छन्। सोही अनुसार प्रधानमन्त्रीमा उनको शपथ ग्रहणको मिति पनि रामनवमीको दिन पारेर राखिएको छ। यो व्रत समापन हुनासाथ बालेन ओलीलाई भेट्न जाने सम्भावना रहेको स्रोतले बताएको छ। त्यो मिति भने उनी प्रधानमन्त्री भइसकेपछि हुन सक्ने जनाइएको छ, जसले गर्दा बालेन शाह किन ओलीलाई भेट्न गएनन् भन्ने चासोको विषय समेत यतिखेर बनिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन सरकारले अब के गर्ला? आम जनताको चासो र कौतूहलता पनि हो। रासोपाले 13 चैत्रमा वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री र अन्य केही नेताहरूलाई मन्त्रीको शपथ एकै समारोहमा गराउने तयारी गरेको छ। त्यसका लागि रासोपा सभापति रवि लामिछाने र बालेन शाहबीच मन्त्री बन्ने नेताहरूको सूची तयार पार्न निरन्तर छलफल चलिराखेको छ। दुवै नेताले छलफलमा आवश्यकता अनुसार अन्य शीर्ष नेता र सम्भावित मन्त्रीलाई बोलाएर कुराकानी समेत गरिरहेका छन्। एक शीर्ष नेताका अनुसार प्रधानमन्त्री बालेन शाहसँगै शपथ लिने मन्त्रीको सूचीमा अर्थमन्त्रीमा पार्टी उपसभापति स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्रीमा शिशिर खनाल निश्चित जस्तै भएका छन्। सुनिल लम्सालले समेत मन्त्रीको शपथ लिने पक्का भए पनि कुन मन्त्रालय भन्ने टुङ्गो लागिसकेको छैन। उनलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिने बारे छलफल भइरहेको बताइएको छ। तर भावी प्रधानमन्त्री बालेन शाह निकट भएकाले लम्साललाई गृह मन्त्रालय दिन सकिने विकल्पबारे पनि कुरा उठेको छ। शाहपक्षका एक नेताका अनुसार मन्त्री परिषदमा कम्तीमा पनि 3 महिला मन्त्री हुनेछन्। 13 जना प्रत्यक्ष तर्फबाट नै निर्वाचित भएर आउनु भएको छ भने 57 जना समानुपातिकबाट सांसद बन्नु भएको छ। 3-4 जना महिला मन्त्री बन्ने पक्का छ। कसलाई बनाउने भन्ने बारे परामर्श जारी छ। मन्त्री चयनका लागि हुने छलफलमा सहभागी अर्का एक नेताका अनुसार महिलाबाट सविता गौतम र इन्दिरा राणा मगरलाई मन्त्री बनाउने बारे छलफल चलिरहेको छ। पार्टी सभापति र वरिष्ठ नेताबीच मन्त्री छनौटबारे छलफल चलिरहेको छ। मन्त्री बन्ने 3-4 जना पक्का भएको छ। अन्य सम्भावित व्यक्तिहरूको पृष्ठभूमिसँगै योग्यता र क्षमताबारे अध्ययन भइराखेको छ। सविता गौतमलाई सभामुखको जिम्मेवारी दिने विकल्पबारे पनि परामर्श भइरहेको ती नेताले जानकारी दिए। मन्त्रालयको संख्या 15 देखि 18 राख्ने र बढीमा 15 जनालाई मन्त्री बनाउने तयारी भइरहेको रासोपा नेताहरूले बताउने गरेका छन्। आवश्यकता र क्षमता हेरेर एकजनालाई 2वटासम्म मन्त्रालयको जिम्मेवारी दिने विषयमा समेत नेताहरूबीच परामर्श भइराखेको छ। उप प्रधानमन्त्री राख्ने कि नराख्ने भन्ने विषयमा पनि गम्भीर छलफल भएको तर निर्णय भने भइ नसकेको छलफलमा सहभागी रासोपा नेताले जानकारी दिए। सभापति रवि लामिछाने वरिष्ठ नेता बालेन शाहसँगै उपसभापति द्वय अर्याल र वाग्ले बीच 5 चैत्रमा रोयल सिंहे होटलमा भएको बैठकमा मन्त्रीहरूको सूचीबारे प्रारम्भिक छलफल भएको थियो। त्यसयता लामिछाने र शाहबीच छलफल जारी छ। राजसभा महामन्त्री कविन्द्र बुर्लाकोटीले मन्त्रीहरूका विषयमा छलफल जारी रहे पनि निष्कर्षमा पुगि नसकेको बताए। कसलाई कुन कुन मन्त्रालयको जिम्मेवारी दिने भन्ने विषयमा छलफल जारी छ, निष्कर्षमा पुगेको अवस्था छैन। मन्त्रालय 15 देखि 18 बीचमा हुने पक्का छ। राजसभा प्रवक्ता मनिष झाले प्रधानमन्त्रीसँगै सबै मन्त्रीले शपथ लिने र तत्कालै काममा लाग्ने गरी छलफल चलिरहेको बताए। मन्त्री बन्ने सांसदको व्यक्तित्व, पृष्ठभूमि, अनुभवका आधारमा सभापति र वरिष्ठ नेता लगायत शीर्ष नेतृत्वले छलफल गरिराख्नु भएको छ। त्यसकै आधारमा मन्त्री नियुक्ति हुनेछन्। लामिछाने र शाहबीच सरकारका सुरुवाती प्राथमिकता र निर्वाचनअघि पार्टीले जनतामाझ बाचापत्रमा प्रस्तुत गरेका योजना कार्यान्वयनका बारेमा पनि छलफल भइराखेको छ। सुशासनका लागि चाल्नुपर्ने कदम, मन्त्रालयहरूमा गर्नुपर्ने सुधार लगायत विषयमा पनि गृहकार्य भइराखेको छ। मन्त्रालयहरूको सुधारका विषयमा आन्तरिक रूपमा काम भइराखेको छ। एउटा टिमले मन्त्रालय सुधार कसरी गर्ने भन्ने विषयमा काम गरिरहेको छ। महामन्त्री बुर्लाकोटीका अनुसार मन्त्री, अन्य नियुक्ति, मन्त्रालयको संख्या, सुशासनका लागि चाल्नुपर्ने कदमका विषयमा छुट्टा छुट्टै छलफल भइराखेका छन्। यसअघिको सरकारका पालामा राजनीतिक नियुक्ति लिएकाहरूलाई नयाँ जनादेशसहित आएको सरकारलाई काम गर्न सहज गर्ने उद्देश्यले सहज रूपमा मार्ग प्रशस्त गरिदिन पनि रासोपा नेताहरूको आग्रह छ। रासोपा प्रवक्ता झाले योग्य व्यक्तिलाई काममा लगाउने र क्षमता नभएकालाई पदबाट हटाउने भनिने बताए। राजनीति भाइ भारदारका आधारमा गरिएका नियुक्तिलाई हटाउने हो, क्षमताका आधारमा नियुक्ति हुनुपर्छ भन्ने पार्टीको नीति छ। जो इमान्दार हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ र राम्रोसँग डेलिभरी गरिराख्नु भएको छ, उहाँहरू निश्चित भए हुन्छ। कार्यकर्तालाई जागृति दिनका लागि गरिएका नियुक्ति खारेज गर्ने र पार्टीले ती पदमा आफ्ना मान्छे नल्याउने, ल्याउनु परेमा प्रतिस्पर्धा गराएर पदपूर्ति गर्ने झाको भनाइ छ। कार्यकर्तालाई अटाउन नियुक्ति दिएको हो भने पदमुक्त हुनुपर्छ। आयोग र नियोग खडा गरेर देशलाई ऋण थपेका थपेछौँ, ऋण लिएर घिउ खाने प्रवृत्तिमा सुधार गर्छौँ, यसमा राजनीतिक स्वार्थ छैन। पुरानो दलका नियुक्ति हटाएर आफ्ना ल्याउने भन्ने पनि यो कुरामा कुनै पनि हालतमा नहुने उनको भनाइ छ। जसले गर्दा पनि नयाँ सरकारले अब नयाँ म्यान्डेटसहित काम गर्नेछ र जुन कुरा यतिखेर देखिएको छ त्यसले सही बाटो समात्ने देखिएको छ। तर रवि लामिछानेको मुद्दा भने निर्कुल नभएका कारण उनको सांसद शपथ समेत ग्रहण हुन नसक्ने सम्भावना आजसम्मको मितिमा देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस पछिल्लो समय बाहिरी प्रतिस्पर्धा भन्दा बढी आन्तरिक किचलुका कारण चर्चामा रहँदै आएको छ। पार्टीभित्रको गुटबन्दीका कारण लामो राजनीतिक विरासत बोकेको नेपाली काङ्ग्रेसको साख दिन प्रतिदिन खस्किँदै गएको छ। काङ्ग्रेसमा संस्थापन र इतर समूहबीचको प्रतिस्पर्धाको इतिहास लामै भए पनि पछिल्लो समय यो प्रतिस्पर्धा स्वस्थ राजनीतिक बहसभन्दा बढी गुटगत शक्ति प्रदर्शनमा परिणत भएको देखिन्छ। अद्यावधिक निर्वाचनमा जाँदा पार्टीले अगाडि सारेका आधिकारिक उम्मेद्वार विरुद्ध असन्तुष्ट नेताहरूले स्वतन्त्र उम्मेद्वारी दिनेदेखि निर्वाचनमा असहयोग गर्ने प्रवृत्ति काङ्ग्रेसमा बढ्दै गएको देखिएको छ, जसको प्रत्यक्ष असर 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा प्रतिबिम्बित भएको छ। 165 स्थानमा प्रत्यक्षतर्फ उम्मेद्वार खडा गरेको नेपाली काङ्ग्रेसले मात्रै 18 क्षेत्रमा जित निकालेको थियो, जुन काङ्ग्रेसको संसदीय दलको इतिहासमै सबैभन्दा कमजोर नतिजा हो। अहिलेको नतिजा आउनुमा काङ्ग्रेसको संस्थापन पक्ष र निवर्तमान संस्थापन पक्षले एक अर्कामाथि दोष थोपारिरहेका छन्। निर्वाचनको प्रारम्भिक समीक्षाका लागि 2 दिनसम्म चलेको केन्द्रीय कार्य समिति बैठकले पार्टीभित्रकै अन्तर्घातका कारण 21 निर्वाचन क्षेत्रमा पार्टीले पराजय भोगेको निष्कर्ष निकालेको छ। बैठकमा भएको समीक्षाबारे जानकारी दिँदै प्रवक्ता देवराज चालिसीले 5000 भन्दा कम मतान्तरले हारिएका क्षेत्रहरूमा मुख्यतः आन्तरिक कारण जिम्मेवार रहेको देखिएको छ। 5 देखि 3000 भन्दा कम मतले हाम्रो पार्टीको आन्तरिक कारणले पराजय भएको भन्ने हाम्रो निष्कर्ष छ। प्रवक्ता चालिसीले दिएको जानकारी अनुसार 30 सिट संख्याहरू 20-21 वटा निर्वाचन क्षेत्र परेका छन्। चालिसेको भनाइलाई नेपाली_खबर मिडियाले निर्वाचन परिणाम केलाउँदा काङ्ग्रेस 165 मध्ये 20 निर्वाचन क्षेत्रहरूमा 5000 भन्दा कम मतले पराजित भएको पाइएको छ। काङ्ग्रेस कोशी र सुदूरपश्चिम प्रदेशका 5-5, बागमती र कर्णालीका 3-3, गण्डकीका 2, मधेस र लुम्बिनीका 1-1 निर्वाचन क्षेत्रमा 5000 भन्दा कम मतान्तरले पराजित भएको देखिएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार काङ्ग्रेस कोशी प्रदेश अन्तर्गत पर्ने ताप्लेजुङ, सङ्खुवासभा, धनकुटा, खोटाङ र ओखलढुङ्गामा 5000 भन्दा कम मतले पराजित भएको देखिएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशका दार्चुला, बझाङ, बैतडी, अछाम 2 र कैलाली 1मा पनि काङ्ग्रेसका उम्मेद्वारहरू 5000 भन्दा कम मतान्तरले पराजित भएका छन्। त्यसैगरी बागमती प्रदेशका सिन्धुली 1, नुवाकोट 1 र सिन्धुली सिन्धुपाल्चोक 2, गण्डकी प्रदेशका स्याङ्जा 2 र बागलुङ 2, कर्णाली प्रदेशका डोल्पा दैलेख 2 र रुकुम पश्चिम तथा लुम्बिनी प्रदेशको गुल्मी 2 र मध्य प्रदेशको धनुषा 1मा काङ्ग्रेस 5000 भन्दा कम मतले हारेको छ। ताप्लेजुङमा काङ्ग्रेस उम्मेद्वार गजेन्द्र प्रसाद त्याम्बुङ लिम्बू नेकपा एमालेका क्षिति थेबेसँग 2251 मतले हारेका थिए। तर चुनावी समीक्षाका अनुसार गगन कुमार थापाले आफूसहित काङ्ग्रेसलाई ठूलो हार बेहोर्नमा आफूले जिम्मेवार लिएको भन्दै उनले पदबाट राजीनामा दिएका थिए। तर त्यो पदबाट राजीनामा भने स्वीकृति नभएपछि पुनः उनी अध्यक्षमा दोहोरिएका छन्, जसले गर्दा पनि गगन कुमार थापा फेरि पुनः सभापतिमा आइसकेका छन्। त्यसले गर्दा पनि उता देउबा पक्षले भने गगन कुमार थापाको यो स्टन्टबाजी भएको भन्दै आरोप लगाउने काम गरिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर सरकार बन्ने तयारी भइरहेको छ। उता मध्य एसियामा भएको द्वन्द्वका कारण बालेन सरकारले अब यो सरकारलाई कसरी काम अगाडि बढाउन सक्छ यो भने सबैको ध्यान केन्द्रित भएको हो। खाडी मुलुकका विभिन्न ठाउँहरूमा जुन इजरायल र इरान बीचको चपेटामा परिरहेको छ, त्यसले ठूलो सङ्ख्यामा नेपालीहरूले रोजगारी गुमाउँदैछन्। ती नेपालीहरू स्वदेश फर्किएको खण्डमा बालेन सरकारले कसरी रोजगार सिर्जना गर्न सक्छ भन्ने आम जनता लागिरहेको छ र यसैबीच महँगीले चौपट पारेको बजारमा उनले कसरी आर्थिक उन्नति गर्न सक्छन् भन्ने पनि व्यापक चासो छ। नेपालमा जेनजी आन्दोलनको आकांक्षा अनुरूप नयाँ पुस्ताका नेता बालेन शाह प्रधानमन्त्री पदको शपथ लिने लाग्दा विश्व परिस्थिति भने तनावग्रस्त र निकै जटिल देखिन्छ। देशभित्र नयाँ सरकारसँग थुप्रै अपेक्षा छन्, तर विश्व परिस्थिति भने प्रतिकूल हुन सक्ने चिन्ता छाएको छ। युक्रेन रुस युद्ध नेपालभन्दा अलिक टाढा थियो। यी देशका सम्बन्धका आयाम तुलनात्मक रूपमा कमजोर थिए। युक्रेन र रुस दुवै पूर्व सोभियत राज्य भएको र सन् 1991मा सोभियत सङ्घको विघटनपछि नेपालसँगको सम्बन्ध सीमित हुँदै गएको सन्दर्भमा यो युद्ध नेपालका लागि त्यति धेरै प्रतिकूल थिएन, तर नेपाल अछुतो रहन भने सकेन। अनुमति बिनै नेपाली युवा चोर बाटोबाट रुसी सेनामा भर्ती हुन पुगे। अहिलेसम्मको तथ्याङ्कमा युक्रेन युद्धमा 118 नेपाली युवा मारिसकिएका छन्। 132 भन्दाको बढी अवस्था अज्ञात छ। युक्रेन र रुसमा के कति नेपाली नागरिक फँसेका छन् वा छैनन् भन्ने भन्न सकिने अवस्था छैन। त्यसको तुलनामा इरान युद्ध नेपालको धेरै नजिक र प्रत्यक्ष प्रभाव पार्ने खालको छ। युद्धको एउटा पछि इजरायल अमेरिकासँग नेपाल र नेपाली नजिकबाट जोडिएका छन्। इजरायल नेपाली कामदारको महत्त्वपूर्ण श्रम गन्तव्यमध्ये एक हो। केयर गिभरका रूपमा नेपाली महिला मात्र होइन, कृषिमा पुरुष कामदार।